जय मसीह, शालोम तथा नमस्ते। देश विदेशबाट जय मसीह टिभी हेरिरहनुभएका प्रिय दर्शकहरू, तपाईहरू सबैजनालाई म वीरेन्द्र धनुषे विशेष वचनको सेवा गर्न आएको छु। आज मैले तपाईहरूको बीचमा ख्रिस्टमा पाएका 18वटा बहुमूल्य आशिषहरूको बारेमा म तपाईहरूलाई सेयर गर्दैछु र तपाईहरूसँग बाइबल छ भने पल्टाउनुहोस्। यदि तपाईसँग बाइबल छैन भने मोबाइल बाइबल अवश्य होला। मोबाइलमा नेपाली बाइबल डाउनलोड गर्नुभएको छ भने त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र आज म तपाईहरूको बीचमा एक एक वचन देखाउँदै त्यसको व्याख्या गर्दै केही बुँदाहरू पनि देखाउनेछु र तपाईहरू यो वचन सुनेर पक्कै पनि आशिषित हुनुहुनेछ। र आज तपाईहरूको बीचमा सर्वप्रथम हामीले ख्रिस्ट प्रभुमा पाएका धेरै ठुला 18वटा आशिषको बारेमा बताउँदैछु। र विशेष गरी सर्वप्रथम हामी प्रेरित 13 अध्यायको 39 पद हेर्नेछौँ। प्रेरित 13 को 39 पदले भन्दछ, तपाई विश्वास गर्नेहरू र गर्नेहरू हरेकले उहाँद्वारा नै सबै कुराबाट छुटकारा पाउनुभएको छ, जुन छुटकारा मोशाको व्यवस्थाद्वारा तपाईहरूका निम्ति सम्भव थिएन। आमेन। परमेश्वरलाई धन्यवाद होस्। कुनै सांसारिक व्यवस्था अर्थात् मोशाको व्यवस्थाले पनि हामीलाई छुटकारा दिएको थिएन, तर जब हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर बनायौँ, हामी सबै किसिमका बन्धनबाट छुटकारा भयौँ, हामी सबै किसिमका समस्याबाट मुक्त भयौँ। र यही कुरा हो कि हामी पहिलो आशिष, in Christ we are absolved from all charges, सबै किसिमका बन्धनबाट हामीले छुटकारा पाउनु ख्रिस्टमा पाएको सबैभन्दा ठुलो एउटा आशिष हो। र त्यसै गरी दोस्रो आशिषको कुरा छ एफिसी 1 अध्यायको 16 पद। एफिसीको पुस्तक एक अध्यायको 6, एफिसी 1:6 भन्दछ, यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा है। अनि परमेश्वरले हामीलाई अनुग्रह पनि गर्नुभयो है। परमेश्वरको अनुग्रह प्रत्येक विश्वासीको जीवनमा रहन्छ, मेरो जीवनमा छ र अरू तपाईहरूको जीवनमा पनि छ परमेश्वरको ठुलो अनुग्रह है प्रियहरू। अनि तसर्थ in Christ we have bequeathed to us है, हामी प्रभुको अनुग्रहको महिमामय अनुग्रहको प्रशंसा होस् है। सित्तैमा प्रभुले हामीलाई एउटा ठुलो महिमामय अनुग्रह गर्नुभएको छ। यो चाहिँ अर्को ठुलो आशिष हो। अनि त्यसै गरी हामी एफिसी 1:4 नै हेऱ्यौँ भने पनि फेरि in Christ we are chosen, हामी उहाँको सामान्य पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिबाट अघिबाटै उहाँले हामीलाई चुन्नुभयो है। यो संसारको उत्पत्ति हुनुभन्दा पहिले, हामी आमाको कोखमा हुनुभन्दा पहिले नै परमेश्वरले हामीलाई चुज गर्नुभयो, छान्नुभयो। तसर्थ यो चाहिँ परमेश्वरको अर्को आशिष हो, तेस्रो ठुलो आशिष हो। In Christ we are chosen, हामी छानिएका मानिस हौँ है। यो संसारमा बोलाएका मानिसहरू धेरै छन्, तर छानेका हामी थोरै छौँ है। अनि त्यसै गरी हामी चौथो प्रभुले दिनुभएको आशिष हो, in Christ we are delivered है। रोमी 8:1 अनुसार हामी ख्रिस्टमा छुटकारा पाएका मानिस हौँ। रोमी 8 अध्यायको 1 पदले भन्छ कि यसकारण अब ख्रिस्टमा भएकालाई दण्डको आज्ञा छैन है। हामीलाई कुनै किसिमको दण्ड छैन। हामीले विगतका दिनमा पाप गरे तापनि गरेका थियौँ, अहिले पनि केही न केही समस्या होला, भोलि पनि हामीबाट केही न केही समस्या हुनेछ है। जानमा होइन अन्जानमा, अर्थात् जानेमा भए तापनि परमेश्वरले हाम्रो विगत, वर्तमान र भविष्यका सबै है त्यो दण्डको भागीदार होइन, दण्डबाट हामीलाई उम्काउनु भएको छ है। यसकारण अब ख्रिस्टमा भएकालाई दण्डको आज्ञा छैन है। कुनै दण्ड, कुनै पनिसमेन्ट हुने छैन है। हामीलाई परमेश्वरको त्यो ख्रिस्टको रगतले हामीलाई डेलिभर्ड गरेको छ, छुटकारा दिएको छ। In Christ you are delivered है। हामीलाई कुनै दण्डको आज्ञा हुने छैन। अनि यो चाहिँ अर्को चौथो आज्ञा हो भने पाँचौँ आज्ञा हो in Christ you have an endowment. Philippi 4:19, Philippi 4:19। Philippi 4:19 भन्दछ, मेरा परमेश्वरले आफ्नो महिमाको उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। प्रभु येशू ख्रीष्टले हाम्रो हरेक खाँचोहरू, चाहे खानेकुराको होस्, चाहे लाउने कुराको होस्, चाहे अरू नै समस्या, घरायसी समस्या होस्, अर्थात् सबै किसिमका हाम्रा खाँचोहरू प्रभुले नै पुरा गरिदिनुहुनेछ। हाम्रो भरोसा उहाँमाथि छ, हामीले विश्वास उहाँलाई गरेका छौँ, हामी उहाँको सेवा गर्दछौँ र हामीले हरेक किसिमको आशिषहरू हामीले पाएका छौँ। हाम्रो खाँचोहरू प्रभु येशू जान्नुहुन्छ र उहाँले उहाँको समयमा पुरा गर्नुहुन्छ। यो चाहिँ अर्को कुरा हो, पाँचौँ आशिष हो। अनि अर्को छैटौँ आशिष हो, in Christ you are filled. हामी कलस्सी 2:9 अनुसार हामी ख्रीष्टमा भरिएका छौँ है। कलस्सीको पुस्तक 2:9, 2 अध्यायको 9 पद अनुसार, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णताको शरीरमा वास गर्दछ। 10मा उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ, उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ है। हामी परिपूर्णता हामीलाई ख्रीष्टले भर्नुभएको छ र हामीलाई उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। हाम्रो जीवनमा हुने हरेक शासन, हाम्रो जीवनमा हुने हरेक अधिकार हामीले उहाँबाट पाएका छौँ। हामी तसर्थ ख्रीष्टबाट अधिकारले भरेको, हामी उहाँबाट के अरे शक्ति सामर्थ्यले भरेको, यो पनि एउटा आशिष हो प्रियहरू। यो छैटौँ आशिष हो। सातौँ आशिष हो, in Christ there is grace. दोस्रो तिमोथी 2:1 भन्छ ख्रीष्टमा हामीलाई अनुग्रह पनि छ। दोस्रो तिमोथी 2:1, दोस्रो तिमोथी 2:1 भन्छ ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामी सहभागी हौँ। 2:1 यसकारण तिमी मेरा बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हो है। हामीलाई परमेश्वरको अनुग्रह प्रशस्त छ, प्रभुले हामीलाई अनुग्रह गर्नुभएको छ। यसकारण तिमी मेरा बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हो। प्रभुको अनुग्रहमा हामी बलियो हुनु पाउनु पर्ने अर्को सातौँ ठुलो आशिष हो प्रियहरू। अनि त्यसै गरी आठौँ आशिष छ, in Christ there is happiness. Philippi 3:3 भन्छ ख्रीष्टमा हामीलाई ठुलो सुख, शान्ति, आनन्द मिलेको छ है। फिलिप्पी आठौँमा फिलिप्पी 3:3, फिलिप्पी 3:3 भन्छ किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने, शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ है। ख्रीष्टमा हामी एकदमै साँचो खतना हौँ र ख्रीष्टले हामीलाई खुसी तुल्याउनु भएको छ, ख्रीष्टले हामीलाई आशिष दिनुभएको छ र ख्रीष्टमा हामी खुसी छौँ प्रियहरू। अनि त्यसै गरी नवौँ पर्वमा प्रभुले दिनुभएको सबैभन्दा ठुलो आशिष हाम्रो जीवनमा छ, in Christ there is an inheritance. एफिसी 1:11, एफिसीको पुस्तक 1:11 भन्छ उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार है। उहाँले जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ। हाम्रो जीवनमा परमेश्वरको इच्छा छ, हाम्रो जीवनमा परमेश्वरको योजना छ। उहाँले आफ्नो इच्छा अनुसार, आफ्नो योजना अनुसार हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। उहाँको अभिप्राय अनुसार हामी चल्ने मात्र हो। यो चाहिँ के हो? परमेश्वरको in Christ there is an inheritance, अर्को ठुलो आशिष हो, नवौँ आशिष। अब दसौँ आशिष, in Christ there is justification. Galati 2:16, ख्रीष्टमा हामीलाई न्याय पनि छ। गलातीको पुस्तक दसौँ आशिष, गलाती 2:16, गलाती 2:16, गलाती 2:16 अनुसार र हामी जान्दछौँ कि व्यवस्थाको कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि आफ्नो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन, ख्रीष्टमा राखेको विश्वासद्वारा धर्मी ठहरिन सकौँ, किनकि व्यवस्थाका कामद्वारा हामी कोही धर्मी ठहरिँदैनौँ है। हामी चाहिँ हाम्रो विश्वास प्रभु येशू ख्रीष्टमा राखेर धर्मी भएको, हामी कुनै धर्म मानेर कुनै कर्मकाण्डले धर्मी ठहरेको होइन। र हाम्रो परमेश्वर के हुनुहुन्छ? यस्तो न्याय परमेश्वर हुनुहुन्छ, न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ, ठिक ठहर्याउने, धर्मी ठहर्याउने परमेश्वर पनि हुनुहुन्छ। र हामी चाहिँ विश्वासद्वारा धर्मी ठहरिएका छौँ। यो चाहिँ दसौँ आशिष हो। इन क्राइस्ट 11औँ आशिष हो, in Christ there is keeping. Philippi 4:7, Philippi 4:7ले भन्छ कि फिलिप्पी 4:7 भन्छ र समझले भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरू हृदय र तिमीहरूको मन येशूमा रक्षा गर्नेछ है। समझले नै भ्याउन नसक्ने ख्रीष्टको शान्ति हामीले पाएका छौँ। यो चाहिँ के हो? ख्रीष्टमा पाएको सबैभन्दा ठुलो आशिष हो है। In Christ there is In Christ there is keeping है। हामीमा परमेश्वरको शान्ति राखिदिनु भएको छ। परमेश्वरको असीम शान्ति, थोरै थोरै शान्ति होइन, असीम शान्ति परमेश्वरले हामीले पाएका छौँ है। र त्यसद्वारा हामी चल्दछौँ, त्यसैको हामी उपभोग गर्दछौँ। अनि 12औँ, in Christ there is life, रोमी 6:23 छ, ख्रिस्टमा हामीले चाहिँ जीवन पाएका हौँ है। हामीले विश्वास त्यत्तिकै हावातालमा गरेका होइनौँ, ख्रिस्टमा हामीले विश्वास गरेपछि हामीले जीवन पनि पायौँ प्रियहरू है। In Christ there is life भनेर, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान येशू ख्रिस्टमा हाम्रा प्रभुमा अनन्त जीवन। हाम्रो प्रभु येशू ख्रिस्टमा हामीले अनन्त जीवन पाएका छौँ। हामी प्रभुलाई नपाउँदा हामी शारीरिक रूपमा के अरे आत्मिक रूपमा पनि मरेका थियौँ, तर जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ, हामी मरेको मानिसमा पनि आत्मिक रूपमा अनन्त जीवनमा प्रवेश गऱ्यौँ है। र अनि यो चाहिँ के हो, प्रभुमा पाएको अर्को ठुलो आशिष हो। In Christ there is life, रोमी 6:23। अनि 13मा चाहिँ in Christ there is sanctification है। अनि हामीले प्रभुका जनहरू, हामीले प्रभुमा अर्को 13औँ आशिष in Christ there is sanctification, पहिलो कोरिन्थी 1:2, पहिलो कोरिन्थी 1:2 अनुसार, पहिलो कोरिन्थी 1:2, कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई जो ख्रिस्ट येशूमा पवित्र छ र तिनीहरूका साथसाथै हरेक स्थानमा सन्त हुनलाई बोलाएकाहरू सबैलाई जसले प्रभु येशू ख्रिस्टको नाम पुकार गर्दछ, जो तिमीहरूका र हाम्रा प्रभु हुनुहुन्छ। आमेन। हामी प्रभु येशू ख्रिस्टमा सेन्टिफिकेसन पनि भन्छौँ, पवित्र पारेका पनि छौँ। अनि चौधौँ आशिष हो, चौधौँ आशिष in Christ there is nearness, एफिसी 2:13, एफिसी 2:13 अनुसार हामी ख्रिस्टमा नजिक भएका छौँ। एफिसी 2:13 अनुसार यसरी लेखिएको छ, तर तिमीहरू जो त्यसबेला ख्रिस्टबाट टाढा थियौ, अब ख्रिस्टको रगतले नजिक भएका छौ। आमेन। जब हामी पाप गरेका थियौँ, हाम्रो भनौँ न हजुरबा भन्ने कि जिजुबाजे भन्ने, उहाँ आदमको पालामा पाप आएको थियो अनि पापले गर्दा मानिसहरू परमेश्वरदेखि टाढा भएको थिए। तर जब प्रभु येशू ख्रिस्टले हाम्रो लागि रगत बगाउनु भयो, त्यो रगतमाथि जब हामीले विश्वास गऱ्यौँ, हामी जब प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गऱ्यौँ, अनि हामी के भयौँ? ख्रिस्टको नजिक भयौँ, हामी प्रभुको नजिक आयौँ, हामी परमेश्वरको नजिक आयौँ। तर तिमीहरू जो त्यसबेला ख्रिस्टबाट टाढा थियौ, अब ख्रिस्टको नजिक भएका छौ। आमेन। अहिले हामी ख्रिस्टको नजिकै छौँ, प्रभुको नजिकै छौँ प्रियहरू। यो चाहिँ अर्को परमेश्वरको नजिकै हुन पाउनु पनि ठुलो 14 आशिष हो। 15 आशिष हो, in Christ there is oneness. Galati 3:28 अनुसार, गलाती 3:28 अनुसार, गलाती 3:28, गलाती 3:28 आधार, अब न त यहुदी न ग्रिक न कमरा छ, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटा। अब परमेश्वरमा, प्रभुमा अब सबै हामी एउटै छौँ। हिजोको दिनमा संसारमा, अहिले पनि संसारमा फरक छ है। प्रभुलाई नपाउनेहरूमा ग्रिक भन्छ, हिब्रू भन्छ, होइन, प्लेस्टाइनी भन्छ, अरबी भन्छ, होइन, धनी भन्छ, गरिब भन्छ, जान्ने भन्छ, नजान्ने भन्छ, पढेको भन्छ, नपढेको भन्छ, विभिन्न विविधता छ। तर ख्रिस्टमा आइसकेपछि यी संसारिक विविधता हराए हामी ख्रिस्टमा एउटै हौँ, हामी परमेश्वरको सन्तान। In Christ there is oneness, Galati 3:28। यो के अरे 15 आशिष हो। 16 आशिष, in Christ we have position, एफिसी 2:6, एफिसी 2:6 अनुसार ख्रिस्टमा हामीलाई अब एफिसी 2:6 अनुसार हामीलाई ख्रिस्टले त्यस्तो स्थान दिनुभएछ र उहाँसँग हामी उठाउनुभयो अनि स्वर्गीय स्थानमा ख्रिस्टसँग बसाल्नुभयो। हामी स्वर्गीय स्थानमा बसालिएका मानिसहरू, हामीलाई ख्रिस्टले एउटा त्यस्तो असल स्थान दिनुभएको छ, स्वर्गीय स्थान। हामी परमेश्वरको नजिकै बस्नेछौँ है। र in Christ we have position, एफिसी 2:6। अनि 17 आशिष हो, in Christ we have redemption, रोमी 3:24, रोमी 3:24 अनुसार, रोमी 3:24 अनुसार परमेश्वरका अनुग्रहको वरदानले ख्रिस्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ। हामी प्रभु येशू ख्रिस्टमा सित्तैमा धर्मी ठहरेका हौँ। हामीले कुनै त्यस्तो मोल तिरेनौँ, मात्र हामीले विश्वास गऱ्यौँ। प्रभुले आफ्नो अमूल्य रगतले हामीलाई शुद्ध गर्नुभयो, मोल तिरी अलग गर्नुभयो, हामीलाई त्यो छुटकारा दिनुभयो। प्रियहरू, यो क्राइस्ट we have redemption है, 3:24 अनुसार हामी ख्रीष्टमा सित्तैमा धर्मी ठहरेका छौँ, हामीले केही गरेका होइनौँ। 38मा in Christ we have salvation, रोमी 5:10 अनुसार, रोमी 5:10 अनुसार, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो र झन् बढी अब उहाँसँग मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। आमेन। हामी हिजो परमेश्वरसँग शत्रु थियौँ, तर ख्रीष्टले हाम्रो लागि मूल्य चुकाउनु भयो, आफ्नो अमूल्य रगत बगाउनु भयो, आफ्नो अमूल्य शरीर भाँच्नुभयो, अनि हामी के गर्यौँ? परमेश्वरको सन्तान हुनको लागि भयौँ। र अब जो जोले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ उनले मुक्ति पाएको छ। यो सबैभन्दा ठुलो आशिष हो मानव जातिको लागि प्रियहरू। र हामीले प्रभु येशू ख्रीष्टमा पाएका सबैभन्दा ठुलो 18वटा आशिषको बारेमा तपाईँलाई मैले भनेँ र म फेरि पनि यो पोइन्ट र पद भनिदिनेछु। पहिलो हो, in Christ we are absolved from all charge, प्रेरित 13:39। इन ख्रीष्टमा हामीले हरेक किसिमका बन्धनबाट मुक्त भएका छौँ। दोस्रो हो, in Christ we have bequeathed to us, एफिसी 1:6। अनि in Christ we are chosen, एफिसी 1:4, हामी ख्रीष्टमा चुनिएका हौँ। चौथो, in Christ we are delivered, ख्रीष्टमा हामी रोमी 8:1 अनुसार हामीलाई दण्डको आज्ञा छैन, हामी स्वतन्त्र भएका छौँ, अलग गरेका छौँ है। पाँचौँमा in Christ we have endowment, फिलिप्पी 4 परमेश्वरले हामीलाई हरेक खाँचोहरू पुरा गर्नुहुन्छ। In Christ we are filled, हामी ख्रीष्टमा कलस्सी 2:9 अनुसार हामी परमेश्वरको शान्तिले भरिएका छौँ। In Christ there is grace, दोस्रो तिमोथी 2 अनुसार ख्रीष्टमा हामीले प्रभुको प्रशस्त अनुग्रहको भागीदार हुन पाएका छौँ। In Christ there is happiness, Philippi 3:3 अनुसार यो आठौँ आशिष हो। नवौँ आशिष हो, in Christ there is inheritance, हामी परमेश्वरको सन्तान हुन पाएका छौँ। एफिसी 1:11, 11मा 10मा छ in Christ there is justification, ख्रीष्टमा हामी विश्वासद्वारा धर्मी ठहरेका छौँ। गलाती 2:16। In Christ there is keeping, हामी परमेश्वरको शान्ति हामीमा छ। फिलिप्पी 4:7। 12मा छ in Christ there is life, ख्रीष्टमा हामीले जीवन पाएका छौँ। रोमी 6:23। In Christ there is sanctification, हामी शुद्ध गरेका छौँ। पहिलो कोरिन्थी 1:2। 14मा छ in Christ there is nearness, ख्रीष्टमा हामी परमेश्वरको नजिक जान पाएका छौँ। एफिसी 2:13। 15मा छ in Christ there is oneness, ख्रीष्टमा हामी एकै भएका छौँ, अब कुनै यहाँ फरक छैन, जातीयताको, धार्मिक होइन, संस्कृतिको विविधता छैन। गलाती 3:28। 16मा छ in Christ we have position, ख्रीष्टमा हामीले स्थान, स्वर्गीय स्थान पाएका छौँ। एफिसी 2:6। In Christ we have redemption, ख्रीष्टमा हामी स्वतन्त्र गरेका छौँ, अलग गरेका छौँ। के अरे रोमी 3:24। In Christ we have salvation, ख्रीष्टमा हामीले मुक्ति पाएका छौँ, हाम्रो उद्धार भएको छ। रोमी 5:10 अनुसार। प्रियहरू, यस्तो आशिषहरू हामीले ख्रीष्टमा पाउँछौँ। यदि तपाईँहरू कसैले प्रभुलाई विश्वास गर्नुभएको छैन भने तपाईँले आजै विश्वास गरिहाल्नुहोस् भनेर तपाईँले आफ्नो नजिकको साथीभाइलाई पनि भन्न सक्नुहुन्छ। हुन्छ, यो छोटो वचन सुनाइमा पढाइमा प्रभुले आशिष दिउन्। तपाईँहरू सबैजनालाई फेरि पनि म वीरेन्द्र धनुषे, जय मसीह टिभीको तर्फबाट जय मसीह।